रेडी भएको छ। दामी भएछ साथीहरू, तातो तातो। रेडी, यता काँक्रा पनि रेडी। अनि यहाँनिर जाम
पहला त झरेको हो।
पाक्दैछ हाम्रो घरमा। यहाँनिर चिकन रोस्ट भइसकिसकेको छ, छोराले बनाएको। अनि म चाहिँ यहाँनिर तयारी गर्दैछु, प्याज पकाउँदैछु। पानी पनि उम्लिसक्यो, कति छिटो। टमाटर पनि रेडी, यता काँक्रा पनि रेडी। अनि यहाँनिर चामल छ, बिरयानी। आज चाहिँ चिकन बिरयानी बनाउन आँट्दैछु। अनि यहाँनिर हल्का मैले बनाउने तरिका पनि हजुरहरूसँग सेयर गर्दैछु। म चाहिँ लङ सुकमेन पनि हालिसकेँ। पालो आयो टमाटरको। नुन, करेन्ट मसला, मिक्स मसला यो पनि लगाइदिनु पर्यो। यहाँ छ बिरयानी मसला, टक्क लगाएर अदुवा लसुन। अब यो मसला पाकेपछि चिकन लगाउने हो। अब चाहिँ मसला पाक्यो जस्तो छ, त्यही भएर अब यो टक्कसँगले चिकन लगाइदिनु पर्ने हुन्छ। अनि यो छोराले लिनु पठाएको, कोही चाहिँ सानो बनाउनुलाई हालिसक्यो। खासै ठुलो ठुलो पिसै छैन, यो दुईटा फिला चाहिँ अलिक ठुलो ठुलो थियो, यो पनि रोस्ट गर्ने भएर त सानो पो भइगएछ। अनि यता नि मजाले उम्लिँदैछ, कलर आउँदैछ। ल साथीहरू, अब म यहाँ कुकरमा रेडी गर्दैछु। पानी पानी भएछ त। एकछिन मिसिन कराएको त साथीहरू बोल्नु पनि सुनेन होला। अनि यो फेरि यसरी फुलचुङले त्यति खाँदैन, हामी आमा छोरा हो। तर फुलचुङ भनेको आज सुतेको छैन, त्यही भएर भिडियो चाहिँ एक्लै बनाइन्छ जस्तो छ आज पनि मुकबाङको। के गर्नु, एकजना त फुलचुङ हेर्नुपर्ने हुन्छ। एकछिन एकछिन अब स्टप गर्दैछु। अब चाहिँ चामल लगाइसकेको, अनि फेरि अन्तिममा मासु हाल्दैछु। मैले त थुप्रैचोटि भयो होला भिडियोमा पनि, 3चोटि कि दुईचोटि भइसक्यो होला बिरयानी खाएको भिडियो।
त्यो पढ्न खाएको त।
तर नखाएको चाहिँ अब थुप्रो भयो पहिले पहिले चाहिँ बिरयानीको गरेको। अनि यहाँनिर छ लङ सुकमेलको पानी, यो पनि अब नापेरै हो, जति चामल छ त्यति नै हालेको हाल्नु चाहिँ।
हाम्रो यो वर्षको पहिलो हो यो होला कि दोस्रो हो यो वर्षको?
धेरै धेरै त हुँदैन होला पानी। के धेरै भयो, फेरि भरे गिलो हुन्छ त।
छैन छैन छैन, खोइ हेर्नु आफै।
हुन्छ ल यतिको नि। अब चामलतिर हेर्दा नि अब को नि लु
होइन, यति छ नि त। पनि थाहा छैन मलाई त, भनिदिएको त अब।
लङ सुकमेल पनि एउटा एउटा हाल्दैन होला, धेरै पनि फेरि भरे छानिहालिन्छ। अब चाहिँ हाम्रो अब पाक्नु स्टार्ट भयो साथीहरू। अब एकैचोटि पाकिसकेर भेटौँला। सानो आगोमा बनाउनुपर्छ, एक सिटीमै हुन्छ। ल बिरयानी चाहिँ फाइनली रेडी भएको छ। वाउ, यस्तो भइरहेछ है आजको बिरयानी चाहिँ। ओहो वाउ, यामी यामी छ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। आज चाहिँ मैले मुकबाङ लिएर आएको छु साथीहरू। अनि मुकबाङमा रहेको छ चिकन बिरयानी। आज चाहिँ मैले चिकन बिरयानी लिएर आएको छु मुकबाङमा। अनि यहाँनिर छ काँक्रा, अनि यहाँनिर चाहिँ मैले तिलको अचार बनाएर आएको छु, तिल बदाम सबै मिसाएर। अनि यहाँ कागती पनि खायो भने। अनि यहाँनिर छ कोक। अनि तर मैले चाहिँ अब बेलुका अब खानाको साटो खान आँट्दैछु। दुई तिनवटा भिडियो भइसकेको छ होला चिकन बिरयानी खाएको पनि। अनि कति दिन भयो, कति महिना भएको थियो त्यहाँदेखि खाएको पनि थिइनँ नि त, त्यही भएर अनि खानु पनि मन लागेर त्यही भएर मैले टक्कसँगले बनाएको। अनि बनाएको हल्का रेसिपी पनि म हजुरहरूलाई देखाउँछु। म चाहिँ यसरी बनाएर खान्छु, तर कस्तो भयो मलाई थाहा छैन है साथीहरू।
ल अब जाडो महिना लागिरहेछ, त्यही भएर तातो तातो खानुपर्ने हुन्छ। अहिले फेरि सेलाइहाल्छ, फेरि फुलजुङ भन्ने केटा नि अहिले फेरि झगडा गर्छ नि त। ल साथीहरू खाए ल तातो तातो बिरयानी। कस्तो भयो पनि साथीहरू, खाए ल, खाउँ खाउँ लागिरहेछ। अहिले चाहिँ बेलुकाको 7 बजिरहेको छ। ल साथीहरू खाए। कस्तो हेर्दैछ भने मिठो मिठो भएछ। अनि भिडियो चाहिँ तर आमा छोराले नै खाने, आमा छोरा भएरै बनाउनु पर्यो भन्दै थियो, तर फुल्छु भने सुतेन सानो छोरा, त्यही भएर एकजनाले चाहिँ हेर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले एक्लै बनाएको फेरि। दामी भएछ साथीहरू, तातो तातो। आज मासु चाहिँ अलिक ढुटे जस्तो छ, एउटा एउटा फिलालेको, अनि अरू चाहिँ अलिक ठुल्ठुलो पिस भनेको थिएँ छोरालाई, सानो सानो बनाइदिइहालेछ, सानो सानो दिएको थियो। अनि यसरी ढुटो एउटा पिस छोरालाई। सबै कुरा ठिक्क भएछ नुनहरू पनि। तिलको अचार छ, कालो तिल अनि बदाम अनि टमाटर। जाडोमा चिसो चिसो। आज चाहिँ मलाई ठिक्क मात्रै पस्केर ल्याएको ल, जहिले खाइसक्दिनँ नि त, तर ठिक्कको ल्याएको। एक्लै हुँदा चाहिँ के बोल्नु बोल्नुहुन्छ, त्यही भएर छोरा र म भएर गर्नु खोजेको। यसो सानो छोरा फेरि सुतेन, अरू बेला त बेलुका छिटो सुत्यो, आज चाहिँ सुतेन। फेरि फर्स्ट टाइम नै होला मैले बेलुका चाहिँ गरेको मुकबाङ। अचार त यसरी पो खाइन्छ। दामी, आज त सोचेको भन्दा दामी भएछ। तर्से पनि हो। यस्तो साथीहरू हेर्नु न, पर्दा त झरेको हो, पर्दा झरेर ब्याकलग भइगयो, त्यही भएर टक्क मिलाएर फेरि आएको, फेरि खानु स्टार्ट। हजुर हुन्छ, राखिदिनु न।
त्यो झर्ना कस्तो नराम्रो, अलिक कुची कुचीको देख्दो रहेछ।
अब सक्यो। अब ठिक्क ल्याएर होला, ठिक्क भयो साथीहरू। अन्त खालि म चाहिँ लोभले क्या यति ल्याउँथेँ नि त, अनि खाइसक्नु गाह्रो हुन्थ्यो। त्यो भएर ठिक्क ल्याएको, ठिक्क भयो। कागती त तिलको अचार कस्तो मिठो त। त दामी। अचार चाहिँ यस्तो साथीहरू सकेन, कागती पनि अब चिसो खानुपर्छ त्यही भएर। फाइनली साथीहरू आज चाहिँ पुरा सट्ट मैले सबै खाइसकेको छु। अनि हजुरहरूलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएको भने मेरो युट्युब फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।